अस्ताउँदै गरेको घामसँग हाम्रो सुकेटार बजारको नजारा देख्न सक्नुहुनेछ। पानी पनि पाउला जस्तो छ हौ। गाउँतिर चाहिँ यस्तो हुन्छ है साथीहरू, अग्लो अग्लो कि के भन्छ यस्तोलाई नाम चाहिँ थाहा भएन। यो हाम्रो गाउँतिर चाहिँ त्यस्तो साह्रो चाहिँ बनाउँदैन, यो गाईहरूलाई मात्रै बनाउँदै हुन्छ। बुढी भयो भनेर यो लगाएर यहाँ धस्ने अरे गोबर चाहिँ।
भोलि गोबर दसेर भोलि चाहिँ यो त राम्रो भएर जाने।
यो बच्चा बेलाको यसरी खेल्ने हो क्या हामी, यसो गर्ने मजा पाउँछ त। बच्चा बेलाको याद दिलाएको साथीहरू। कस्तो बवाल बनाइदिएको रहेछ क्या मासलाम। सुकेटार एयरपोर्ट बजार गुप्ते देउराली हुँदै काफ्लेपाटी तल्लो फेदी माथिल्लो फेदी गर्दै माथि पाथिभरा ट्याक्क निकालेको रहेछ। लेखक हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चढीलाई चढाउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। Hello guys, welcome back to my new another vlog. आज सबैजना सन्चै हुन्छ होला। मैले चाहिँ युट्युबमा भ्लग नहालेको चाहिँ एकदम धेरै भइसक्यो होइन, सबै फेसबुकले गर्दाखेरि, फेसबुक र टिकटकले गर्दा लङ भिडियो चाहिँ एडिट गर्न झ्याउ र बनाउन पनि झ्याउ भएर चाहिँ अहिले बनाएको छैन। अनि आज चाहिँ म बनाउँदैछु। आज चाहिँ म फेरि पनि नयाँ भिडियो लिएर आएको छु। यहाँ हाम्रो मामा हुनुहुन्छ, बुढी बुढी भयो भनेर यो लगाएर यहाँ धस्ने अरे गोबर चाहिँ
मामाको यहाँ भोलि गोबर दसेर भोलि चाहिँ यो त राम्रो भएर जाने।
चिटिक्क भएर चाहिँ भोलि जाने अरे। म चाहिँ आज यहाँ जानु पऱ्यो भनेको। यहाँ चाहिँ मेरो देख्न सक्नुहुन्छ, के खानुहुन्छ माग्नु तपाईँहरू, म डेलिभर हानिदिन्छु। अनि म चाहिँ आज चट्ट जान आँटेको छु। अब गोप्रो लगाउँछु, गोप्रोमा भेटौँ है साथीहरू। ल मेरो गोप्रो चाहिँ यहाँ सेट भइरहेछ, यो झोला चट्ट अहिले भेटौँ ल। ल साथीहरू, आज चाहिँ मेरो बाइकमा चाहिँ पेट्रोल नभएर ताप्लेजुङमा पेट्रोल छैन नि त, अनि यहाँ भाइको बाइकलाई आज चडक्क लगाएर जानु पऱ्यो भनेर सोचिरहेको छु। मैले भाइको चाबी कहाँ राखेँ फेरि, चाबी त कता पो राख्यो फेरि, चाबी पनि ल्याएर आइसकेँ। अब चाहिँ म सर्लक्क जानुपर्ने हुन्छ। सुकेटार हिँडेको एकछिन त्यहाँ काम छ कि, एकदम। ल ल म अब हिँडिसकेँ चट्ट लाएर। यो चाहिँ देख्न सक्नुहुन्छ यता तल चाहिँ हाम्रो ताप्लेजुङ बजार। सडक आज चाहिँ भाइको बाइकमा जान आँटेको। यो भाइको बाइकको पनि फेरि आज सकअप गएको छ भनेर टेन्सन दिइरहेछ। बाटोमा फेरि ओभर पाऱ्यो भने झन् तनाव। अब कच्ची बाटोमा चाहिँ माथि अलिक जोगाएरै जानुपर्ने हुन्छ। मैले अहिले चाहिँ अब ठिकै छ, अहिले त यो पिच रोडै पिच रोड त केही नै हुँदैन। हेरौँ ओए, तर जानु चाहिँ अगाडिको सकअप चाहिँ खत्रै गएको रहेछ। साँच्चीको कस्तो पछार्छ, टिक्लिकै भएको छ नि त। अनि बिजोग भए त तिर्नुपर्छ होला त मैले त। अनि यता चट्ट सुकेटार जानेतिर अब यो बाटो चाहिँ हाम्रो सुकेटार जाँदै पाथिभरासम्म जाने बाटो यही हो, देख्न सक्नुहुन्छ तपाईँहरूले गाइस। बवाल छ बाटो चाहिँ। सुकेटारसम्म चाहिँ पिच रोड छ म जाने पनि, त्यहाँदेखि चाहिँ उता अलिकति त्यही 15-20 मिनट जति चाहिँ कच्ची जानुपर्छ होला सायद। मलाई चाहिँ अब म आज फर्स्ट टाइम जानु लागेको त्यता चाहिँ, हेरौँ के हुन्छ। यो बाइक यतिको कुद्ने बाइक भयो भने चाहिँ भइहाल्छ, तर यो सकअपले गर्दा चाहिँ अलिक टेन्सन दिएको मात्रै त्यति हो। मैले चाहिँ अहिले युट्युबमा चाहिँ भिडियो नहालेको चाहिँ धेरै भइसक्यो। किन नहालेको भने चाहिँ यता फेसबुकमा मोनिटाइज भयो नि त, फेसबुक मोनिटाइज भएपछि चाहिँ यता युट्युब चाहिँ मोनिटाइज भएको छैन। अनि फेसबुकमा चाहिँ सबै भिडियोहरू चाहिँ लगाउनु पनि सजिलो, छोटो छोटो चट्ट अलिकति बनाए हालिहाल्यो हुन्छ। युट्युबमा चाहिँ अब एडिट गर्दा गर्दा जे हुन्छ, अनि त्यही भएर अहिले चाहिँ मैले फोकस धेरै जस्तो चाहिँ फेसबुकमै गरेको छु। अनि यता युट्युबमा चाहिँ त्यही भएर चाहिँ दिन पाएको छैन टाइम, तर म कहिले काहीँ त हाल्दै गरेको हुन्छु, अब हेर्नु होला। ल साथीहरू, यो चाहिँ हाम्रो ताप्लेजुङको होटल प्यारिस। यो चाहिँ हाम्रो टुरिस्टहरू चाहिँ एकदम धेरै आउने गर्छ, बवाल छ यो होटल चाहिँ ताप्लेजुङमा। अहिले यो र तल हिल्टन रिसोर्ट होला अलिकति खतरा। अनि यहाँ चाहिँ मान्छेहरू बाहिरको टुरिस्टहरू यो पाथिभरामा दर्शन गर्न आउने तीर्थयात्रीहरू चाहिँ एकदम धेरै यहाँ बस्छ अरे भन्ने सुनेको थिएँ। अलि राम्रै छ यो होटल। अरूहरू चाहिँ अब होटल त नहुने त होइन, ताप्लेजुङमा टन्नै नै छ, तर पनि अब अलिकति गन्तीमा आएको होटलहरू चाहिँ यिनीहरू होला सायद। अब मलाई पनि त्यति राम्रो चाहिँ थाहा छैन है साथीहरू, मैले चाहिँ भनिदिएको मात्रै हो। कति कुराहरू सही पनि हुन्छ, सागर भने फेरि कहिलेकाहीँ झुटो पनि बोल्छ भन्दा नि बोल्दैन साथीहरू, बोल्दैन, ना ना बाबा ना। यो चाहिँ साथीहरू हाम्रो ताप्लेजुङको उकाली पानी भन्ने ठाउँ हो। यहाँ चाहिँ अब ताप्लेजुङ जिल्लामा त्यो मिटरको पानी अलिकति सबैतिर पैसातिर खाने पानी चाहिँ यहीँबाट आउँछ। ट्याङ्की चाहिँ यहाँ चाहिँ साथीहरू, त्यही भएर यो उकाली पानी नै उकालो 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 परेको पानी, उकाली पानी चिसो चिसो छ आज चाहिँ। आहा, यहाँ पुग्दा यति चिसो भयो भने माथि अलिकति माथिल्लो अलिक लेकतिर सुकेटारतिर पुग्यो भने त धेरै नै चिसो हुन्छ होला जहाँसम्म मलाई लाग्छ। यो चाहिँ हो हाम्रो आलु चोकको, के भन्छ, आलु कटेज हो, आलु कटेज, आलु कटेजको एरिया हो। अहिले चाहिँ सुकेटार जाने बाटो पनि एकदम राम्रो, यो रोडको साइड साइडमा पनि यसरी पेन्ट गरेर पनि एकदम राम्रो देखिने क्या रोडको अवस्था चाहिँ। यहाँ पहिला बच्चामा यस्तो हिँडिन्थ्यो, आम्मामामा। पहिला बच्चा बच्चामा चाहिँ हामी यो तलदेखि चट्ट उँभो हिँड्दै हिँड्दै आउँथ्यौँ क्या बच्चामा। अब गाडी पनि चढ्न मन नलाग्ने, मात्ने त्यस्तो हुन्थ्यो क्या। यो चाहिँ रह्यो हाम्रो आलु कटेजी। अनि यहाँ चाहिँ बनाएको रहेछ कस्तो दामी घन्टी, आम्मामामा, घन्टी नै घन्टी प्रसिद्ध शक्तिपीठ।
घन्टी नै यो पाथी भएर माता जाको डाँडा जाने बाटो यही भएको होला। यो घन्टी नै घन्टी बवाल बनाएको रहेछ। पहिला यो बाटो चाहिँ गाडीमा चढ्दाखेरि मातिन्थ्यो, अनि गाडीमा नचढ्ने हामी फेरि। अनि बाइक भन्ने कुरा त त्यति बेला त खासै हुँदैन थियो, हामीलाई त मतलब थिएन, दाइहरूले एक दुईवटा चढ्थ्यो। अहिले पो झग्ने पात्नेले बाइकहरू कुदाउँछ। पहिला हामी अलिक सानो हुँदाखेरि त एक दुईजना ठुलो मान्छेहरूको पनि एक दुईजनाको बाइक हुन्थ्यो, अनि त्यो पनि अब म कहिले काहीँ चढ्न पाउँदा त यस्तो खुसी लाग्थ्यो कि बाइक पहिला सानोमा। अहिले पो के छ र हो, आनन्द छ, हिँड्दा जसकोमा पनि छ, बच्चाहरूलाई पनि बाइक किनिदिएको छ। पहिला हाम्रो जमानामा त त्यो थिएन नि, हामीभन्दा अघिल्लो जमानामा त झन् त्यस्तो केही पनि हुँदैन थियो। हाम्रो जमानामा अब भेटिएन भनेपछि अगाडिको जमानामा त दाइहरूले त भेटेन, दाइहरू पनि अब कोही कोहीहरूले चाहिँ अब अलिक धनी मनीहरूले चाहिँ किनेर कुदाइ हिँड्थ्यो अलिअलि। अब अहिले त हग्ने पात्ने बाइक कुदाउने यस्तो मलाई बाइक चढ्न पनि त्यति बेला त कस्तो मजा लाग्ने क्या, अहिले यस्तो होइन नि फेरि साथीहरू। अहिले अब बाइक चढ्नु पायो भने जसले पनि चढिहाल्छ। पहिला त बाइक चढ्न पाउनु भनेको त सबैभन्दा भाग्यमानी अथवा खतरा डन हो फेरि बाइक चढ्नु पाउनु। फाइनल्ली साथीहरू म चाहिँ सुकेटारको नजिक नजिक आइसकिसकेँ। यहाँदेखि अब कति 100 मिटर, 100 मिटर पनि होइन होला, 100 मिटर त्यस्तै 100 मिटरको अगाडि देखिसक्यो तपाईँहरूले सुकेटारको गेट देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुकेटार बजारको गेट हो। यहाँदेखि अलिक माथितिर चाहिँ यो मुधोपट्टि हाम्रो बजार एरिया रहेको छ, यहाँ देख्न सक्नुहुनेछ। त्यो बवाल बनाएको चाहिँ यो चाहिँ सुकेटार हो, सुकेटारको बजार ऊ यहाँ छौँ हामी। त्यहाँदेखि माथि पाथिभरा जाने बाटो बब्बाल देखाएको छ। यो चाहिँ बजार हो, बजार एरिया सुकेटारको। यो चाहिँ बजार एरिया हो। यो मासतिर, यो यता मासतिर चाहिँ फेरि सुकेटार ट्याक्क एरिया, एयरपोर्ट टक्क लाएर लामो छ। त्यहाँ चाहिँ अब पहिला बच्चा बच्चाको बेलामा चाहिँ जान दिन्थ्यो हामीलाई, जहाँसम्म लाग्छ हामी कति 8 कि कति पढ्ने समयमा जान दिन्थ्यो। त्यहाँदेखि चाहिँ अहिले बन्द छ पुरै। यो चाहिँ हाम्रो सुकेटार बजार, यहाँ चाहिँ शेर्पावासीहरूको धेरै बसोबास रहेको बस्ती हो। शेर्पा भन्दा पनि भोटे के के भन्छ अब, शेर्पा कि भोटे एउटै एउटै होइन उनीहरू, मलाई त्यो पनि थाहा भएन। उनीहरू जस उनीहरू त्यस्तो मान्छेहरूको चाहिँ बास धेरै रहेको छ। आम्मामामा, चिसो भयो साथीहरू, चिसो चिसो भइसक्यो नि, यहाँ त सकिँदैन नि। ए अब पिच रोड चाहिँ यति नै हो हाम्रो। यहाँदेखि म चाहिँ पुरै कच्ची पुरै। यहाँदेखि चाहिँ म बिस्तारै जानुपर्ने हुन्छ, किनकि यो भाइको अगाडिको सकअप गएको भएको कारणले चाहिँ यस्तो कच्चीमा चाहिँ अलिकति जोगाएर कुदाएन भने यो भाइको बाइक नै खट्याक खट्याक गर्दो रहेछ क्या। अब हेर्दै हेर्दै जाने हो बिस्तारै, बरु केही नहोस्, पुऱ्याउनु चाहिँ पुऱ्याओस् हे भगवान्। यो चाहिँ रागे रक्सी जस्तो हेर्नु त तपाईँहरूले, लेखै हो क्या पुरै। यो चाहिँ कहिलेकाहीँ चाहिँ यस्तै हो क्या, यहाँ चाहिँ एकैछिनमा के अरे घाम लाग्ने, एकैछिनमा हुस्सुले झ्याप्पै लाग्ने त्यस्तो हुन्छ क्या। ओए यो बाइक त अनि खटक खटक गर्छ त मासालाई, बिस्तारै नगए त मा त तेरिका यस्तो डर लाग्यो यो बाइकको आधी बाटोमा धोका दियो भने चाहिँ। यहाँदेखि चाहिँ अब बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, तर अहिले कति दिन भइसक्यो पानी नपरेको भएर होला, पानीले पऱ्यो भने चाहिँ धेरै नै चिप्लो हुन्छ। अहिले चाहिँ पानी नपरेको भएर त्यस्तो साह्रो चिप्लो छैन है साथीहरू। पाथिबाट आउने बाटो है गाडी है यो। अब यहाँदेखि अब बाटो झन् कस्तो छ भन्ने कुरा हो क्या। यहाँसम्म म आएको थिएँ। ओए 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 कस्तो गरेको माछा, ओए बिस्तारै जाने बेला भयो सर। ए भाइ के साह्रो खटक खटक गरेको हे परमेश्वर, बजार जस्तो त्यो नि सकुशल पुऱ्याउनु है भगवान्, यहाँ त नत्र त तनाव पो होला जस्तो छ त। ल साथीहरू म चाहिँ यहाँ टट्टै सुकेटारकोमा आइपुगेँ, सुकेटारको एयरपोर्ट छेउमा। एयरपोर्ट चाहिँ यता परतिर हो, यहाँ कताबाट देखिन्छ देखिँदैन। म जानु भने चाहिँ ऊ पर त्यो सेतो गुम्बा देखिँदै गरेको ठाउँमा हो साथीहरू। अब म यता तल्लो बाटो होइन, यो माथिल्लो बाटो गयो भने चाहिँ हाम्रो पाथिभरा डाँडा पुग्छ, फाकोल्ला जाने बाटो यता यता छुट्टिँदै जान्छ। म चाहिँ अब योदेखि सिधै ऊ पर एउटा सेतो के हो सेतो गुम्बा होला, त्यो गुम्बा भएको ठाउँमा पुग्नुपर्ने अरे। अब कुन बाटो भन्ने चाहिँ मलाई पनि राम्ररी चाहिँ थाहा छैन, जस्ट जाउँ न यो माथिल्लो बाटो भनेर म्यापमा हेर्नु लाग्यो। ममाले म्याप अब कहिले हेर्नु न मैले हेर्नु, अब यही बाटो चाहिँ भन्नु चाहिँ भएको छ, हेरौँ अब। ल जय बजरङबली, राम्ररी पुरा। यहाँदेखि कच्ची बाटो सुरु भयो। हे भगवान् खटक खटक धेरै नगर मेरो सकअप राजा। हेर्नु न गाइज कस्तो दामी देखेको छ क्या, पुरै लेक हो क्या यहाँ एडभेन्चर। यो डट बाइक हुनु भने चाहिँ त्यो मान्छेहरूले कुदाउनु सुई सुई त्यस्तै कुदाइदिन्थेँ म, तर के गर्नु अब यहाँ मिल्दैन आफ्नो डट बाइक होइन। ऊ हुस्सुले आयो, हुस्सुले माऱ्यो, एकैछिनमा छोप्छ। अहिले घाम लागिरहेको छ तर उतापट्टि चाहिँ, तर यहाँ चाहिँ अब हुस्सुले यही बाटो भने जस्तो लाग्यो, यो बाटो त छैन त साथीहरू। यस्तो अनि दुवै दुवै यो गाडी नै नहिँड्ने के भने दुवै दुवै छ त यार साथी। हौ तनाव पो भयो त अनि, तर होला अब यो बाटोमा गाडी नै हिँड्दैन कि म रङ बाटो आएँ कि थाहा भएन यार। ऊ पर अरे साथीहरू, यहाँदेखिको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, खतरा भ्यू देखिरहेछ। ओफ माथिबाट आहा, स्वर्ग त यही हो नि, स्वर्ग किन चाहियो होइन? उता मनाङ मुस्ताङ घुम्नु जाने के जानु यता, यहाँ घुम्न आउनु हुन्छ क्या। यसरी चट्ट लाएर जाउँ न त हामी चाहिँ अब होइन। म चाहिँ हिँड्नै पर्ने हुन्छ किनकि बाटो अलिक परै हो नि त। सर यो खटक खटकले पो माऱ्यो त मलाई। यहाँ पानी चाहिँ पऱ्यो भने चाहिँ यस्तो चिप्लो हुने रहेछ कि मैले थाहा पाइसकेँ गाइज है। पानी पऱ्यो भने भरे म यस्तो दुःख पाउँछु कि साथी, यस्तोमा चाहिँ खटक खटक गर्छ क्या, जोगाएर पुरै जोगाएर यस्तोमा। यो देख्दा त मलाई त साथीहरू लेखक हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौडीलाई चढाउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ। यो भन्ने गीत पो आयो त, याद आयो त साथीहरू। गीत गाउँदै त जानु होला नि, अरू त के नै गर्न सकिन्छ र। आमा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  साथीहरू यहाँ त हिँड्दैन कि क्या हो गाडी साडी पनि, हत्तेरीको बाटो चाहिँ राम्रै रहेछ, तर यो गाडी नहिँडेर चाहिँ यस्तो राम्रो भएको होला हौ। चौरमा हिँड्नु पाउँदा के खोज्नु पिच होइन साथीहरू। बाइक अझै अलिक खतरा भएको भए चाहिँ यहाँ चाहिँ कुदाउनु चाहिँ उडाउँदै हिँडिन्थ्यो नि, अरूले त्यति के उडाउँथ्यो, हामी त्यस्तो उडाउनु पाइन्थ्यो। अब यहाँ कतापट्टि हो, तल्लो बाटो हो कि माथिल्लो बाटो? हे परमेश्वर, आधे पाधे नुनु चाँदे तामाङ झाँक्री टाइँ टुस, कसले पाद्यो मैले पाद्यो, अँ यही होला। सरी, मैले यसो मजाक गरिदिएको साथीहरू। तल्लो बाटो भन्दा चाहिँ साथीहरू यही बाटो ठिक छ होइन, म जानु आँटेको बाटो चाहिँ अब यही जस्तो लाग्छ। ए जोडिने रहेछ नि त, जतैबाट आयो भने पनि दुइटै यहाँ आइपुग्ने रहेछ साथीहरू, ठिकै छ। ओ set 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 set, यता हेर्दै गरेको यो होइन, म जानु आउने अलि उतै हो। नझुकी सागर नझुकी। म चाहिँ खासमा किन आएको भने नि यतातिर चाहिँ साथीहरू, म चाहिँ यहाँ आज सुँगुर काट्न आएको हो क्या, सुँगुर च्वाचेको मासु खानु आएको हो क्या खासमा, फकटेमा त आएको होइन नि साथीहरू। पछाडिको सकफ त राम्रै छ नि त, अगाडिको मात्रै हो नि त अलिकति तनाव भनेको। भिडियो बनाउँछु साथीहरू, म एक्लै हो नि यहाँ भिडियो बनाउने हो क्या। यस्तो राम्रो ठाउँमा आएपछि कसरी म मिस गर्न सक्नु छु। यहाँदेखि अब त ए नजिकै त रहेछ नि हौ, यसलाई चट्ट मारिदियो, चट्ट म यहाँ भिडियो बनाउँछु साथीहरू। यस्तो बवाल ठाउँमा बवाल। ल साथीहरू, मैले चाहिँ यहाँ चाहिँ धेरैवटा भिडियो सिडियो यसो फोटोसोटो पनि खिचेँ होइन। अब चाहिँ म जानै पर्ने हुन्छ, म गएन भने अहिले फेरि ढिलो भइसकिसक्यो। कति बेला आएको म, भिडियो बाइकको पनि भिडियो गरियो, प्रिन्स भाइको बाइकलाई राम्रै सदुपयोग हानियो है। छि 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 छि, बर्खामा चिसो हुन्छ हौ, तर केही सामान त रहेन होला नि। बवाल चाहिँ बवाल कहाँ यहाँ देख्न सक्नुहुन्छ, हरियो फोटो खिच्दा त दामी आउने रहेछ क्या बवाल भन्दा पनि। अब उँधोतिर त एउटा सानो छाँगा देख्दा त्यो गर्नेहरू हुन्छ बजारतिर। यस्तो अब हाम्रो गाउँतिर यस्तो हुन्छ क्या साथीहरू। काठमाडौँमा चाहिँ एउटा सानो एउटा झर्ना आवाजहरू केही बनिएको छ भने हुवा गरेर मान्छेहरू अनेक ठाउँ मान्छेहरू पुग्छ त्यो फोटो खिच्नको लागि। त्यहाँ चाहिँ हाम्रोमा चाहिँ जहीँ तहीँ सिनहरू यसरी चडक्क चडक्क झर्नाहरू त झन् खोलाको एउटा खोला तलदेखि माथितिर डुल्यो भने 50वटा भन्दा धेरै झर्ना हुन्छ, यस्तो खतरा खतरा हुन्छ क्या। यो चाहिँ अलिक अप्ठ्यारो भनेको यही हो क्या, तर यस्तो त के अप्ठ्यारो र, बाइककोले चाहिँ अलिकति बाइकको लागि चाहिँ अप्ठ्यारो हो, मेरो लागि चाहिँ होइन। बाइकको चाहिँ किनकि सकअप गइरहेछ नि त अलिकति। ए गाडी त आउँदो रहेछ क्या यसरी। आम्मामामामामामा, यही होला कुकुर बाँधेको। के आयो यहाँ, के छ के हो, सबै प्लास्टिक ओढेर बसिरहेछ त यार। म पुग्नुपर्ने चाहिँ अब यहीँ परतिर हो, नजिकै आइसक्यो। कस्तो मजाको ठाउँ यार, बबाल यार। यो घुम्नु जाँदा पनि कता कता घुम्ने ठाउँहरू यति राम्रो हुँदैन, एक्सपेक्टेसन गऱ्यो भने त खतम हुन्छ कि। तर यहाँ चाहिँ यस्तो राम्रो बाटो रहेछ कि मासाला, यहाँ चाहिँ यस्तो राम्रो ठाउँहरू रहेछ कि। अरे यो सलक्क परेकोहरू कता हो कता नि, अब कहाँबाट घर छिर्छ यो होला घर जस्तो लाग्यो मलाई, तर यो घर जाने यहीँ होला। कताबाट हौ? ऊ यहाँ परतिर? बाइक चाहिँ कहाँ राख्नु? यहीँ? ए बाइक आउँदैन त्यहाँ? ए ल पुग्यो साथीहरू, पुग्यो फाइनल्ली। ल म आउने चाहिँ यहीँ हो है। अब यहाँ कति घन्टा बस्छु म थाहा छैन। थेत्तेरिका यहाँ लगाउनु पऱ्यो, यहाँ चाहिँ भरे चोरी हुनसक्छ। म चाहिँ यहाँदेखि जानुपर्ने अरे। ठाउँ चाहिँ बबाल हो क्या मासु। सरक्क परेको। कहाँ अरे तगारो त ऊ पर पो छ त हौ मासला। तगारो पनि कहिले पुगेर आउनु तगारो तगारो। गाइज हामीहरू यस्तो बच्चा बेलामा कति चलाउँथ्यौँ भने नि सानोमा यस्तोलाई यसो गरिदिनुहोस् कस्तो कुद्छ क्या। हुर्रे यो हु जा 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 जा, भेगुता हो क्या साथी, यो भेगुताको बच्चा सब कालोले। यस्तो पहिला खेतबारीमा कस्तो हुन्थ्यो, कस्तो खेलाइन्थ्यो नि। यसको अन्डा हेर्नु झन् कस्तो मजा आउँथ्यो। हु हु हु, कुद्यो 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 कुद्यो, कस्तो कुद्छ क्या मासला। यो बच्चा बेलाको यसरी खेल्ने हो क्या हामी, यसो गर्ने मजा पाउँछ त। बच्चा बेलाको याद दिलाएको साथीहरू। कस्तो खतरा हुन्छ यहाँ नै। कुद्यो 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 कुद्यो, छि छि सागर पनि छि। तर बच्चाको याद गर्नु पऱ्यो नि त हौ, कति मजा आउँछ। पहिला बच्चामा मजा थियो नि, अहिले त के मजा होइन साथीहरू। यस्तो गाउँतिर चाहिँ यस्तो हुन्छ है साथीहरू, अग्लो अग्लो कि के भन्छ यस्तोलाई नाम चाहिँ थाहा भएन। यो हाम्रो गाउँतिर चाहिँ त्यस्तो साह्रो चाहिँ बनाउँदैन, यो गाईहरूलाई मात्रै बनाउँदै हुन्छ। यहाँ चाहिँ मान्छेलाई नि गेट, यो चाहिँ हाम्रो गाउँको गेट हो क्या, फलामे गेट गाउँतिरको। उता काठमाडौँ बजारतिर चाहिँ अलिक फलामको अर्को खालको लाग्छ भने त्योभन्दा दह्रो खालको क्या यो। एकचोटि लगाइसकेपछि केही आउँदैन, चाबी साबी लगाइराख्नु पनि पर्दैन, बबाल। हेलो, आहा नमस्कार घरधनी साउ, के छ साउजी? साउजी चाहिँ यहाँ काम गर्दै हुनुहुँदैछ। ए देख्न सक्नुहुनेछ चडक्क लाएर। ओ हो फुचे। गाइज म चाहिँ यहाँ तुम्बाहरूकोमा आइसकेँ। यो चाहिँ तुम्बाहरूको घर यता बसेँ। यहाँ चाहिँ भिडियो। अब हामी चाहिँ यहाँ सुँगुर मार्नेतिर, यो त्यस्तो खिपाइले चाहिँ केही भएन है।
खुकुरी नै अलिक
यही यस्तै त्यो खुकुरी भएन, यो घरमा गाउँमा बस्ने मान्छे अलिक त हुँदैन ल यस्तो। ल अब यहाँ हामी चाहिँ सुँगुर मार्नुको लागि चाहिँ यो खिपेको भएन, यो बुढो मान्छेले खिपेन, यसरी चाहिँ भएकै भएन। हाम्रो काम चाहिँ यतिसम्म सम्पन्न भइसक्यो, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ चट्ट ब्लेड सेड लाएर बनाउने हो। यहाँ चाहिँ म चट्ट होइन तुम्बा होइन अघि अघि गीत गाइदिनु त तुम्बा, एउटा गीत गाउनु ल, गाउनु न ल।
अघि
अन्त खै हो ननाच्ने, यहाँ हेर्नु न, यहाँ भोलि मात्रै नाच्ने।
भोलि नाच्ने अरे अब।
ए ल हाम्रो चाहिँ यहाँ पनि कामसाम सकिएर अब फर्क्यौँ। अब फेरि अब अघिकै बाटो सरर जाने हो। काम पुरै फिनिस्ड। यस्तो छ अहिले हुस्सु लागेर फेरि अहिलेको अहिले खतरा पाठाहरू रहेछ, बाख्रा सबै। फेरि ल भोलि आउँछु अब। ल ल म चाहिँ यहाँ काम गरेको चाहिँ उता हो, काम गरेँ भन्दा पनि मेरो काम चाहिँ आज फर्किनु पर्ने हुन्छ। म चाहिँ नानीहरू स्कुल छुट्टी लगाएछ। ए यो पो रहेछ चिनिस। खै भाइहरू, दादा खै, दादा अघि पुग्यो। खै तेरो बहिनी खोइ? कालिकना, कालिकना चाहिँ कता? ए आफै आउँछ त्यो? ए छुट्टी भयो, ल गएको बिहान आउँछु, बिहान आउने होला नि त। ल बहिनी रहेछ मेरो आफ्नै, चिनिन नि त। हरियो वन नेपालको धन। हु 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 हु। भाइको बाइकलाई एकछिन उयो गरौँ कि क्या हो, भाइको बाइकलाई एकछिन दुःख दिउँ न होइन, बिस्तारै दिउँ न, बिस्तारै दुःख दिउँ न। कस्तो नतानेको म्यासला, किन सेलाएको यार? अरे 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 अरे, यस्तो यस्तो यताबाट दुःख दिउँ न भाइको बाइकलाई। तर भाइ सरी, बाइक बाटो राम्रो छ, मैले यसो हरियोमा यसो आउनु आउनु मन लागेर मात्रै हो। ओए यहाँ मलाई यस्तोमा कुदाउनु मन लाग्यो क्या, सरी आज जान्छु।
यही हो नि त चालामाला। हाम्रो लेखको बाटो चाहिँ यस्तो राम्रो छ कि मासला यसरी हेरौँ। उतल सिन चाहिँ हेर्नु न गाइस, सिन एकैछिनमा हुस्सु ड्याममा लाग्छ अनि एकैछिनमा फेरि घाम लागेर अहिले खोलिन्छ क्या। अहिले यहाँ अब हुस्सु हुस्सु देख्दै हुनुहुन्छ, उहाँदेखि उहाँ देखिँदैन क्या। आमामामामामामामामा यस्तो नि त हो, मजा आउँछ त यहाँ त। सेट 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 खडक गर्छ यो भाइको फेरि बाइक, टेन्सन छ नि। हुस्सुले गर्दा त्यो सानो सानो त्यो चिसो क्या, के अरे उयो शीतको थोपा जस्तो हातमा लाग्छ क्या। अब त्यो बेला चाहिँ अब ठिकै छ, यता पनि रमाइलो छ तर यहीँ त हो नि। हो यहाँ मकै गोड्ने बेला भइसकेको छ, देख्न सक्नुहुनेछ गाइस है। मकै गोड्दै हुनुहुन्छ तल चाहिँ, खेतालाहरू टन्नै छ नि त त्यो। यस्तरी काम गर्नु खेता लगाउनु चाहिँ लास्ट मजा लाग्छ क्या। मैले नि हिजो अस्ति नै घरमा गरिसकेर आएको हो। उफ, ऊ तल त झन् कम्ती छैन मान्छे। मकै निकै लेखमा पनि ठुल्ठुलो भइसकेछ। हिउँ पर्ने सिजनमा चाहिँ गाइस यो ठाउँतिर पनि हिउँ पर्छ क्या। अब चडक्क लाएर सेतो, हामीले यहाँ हुँदै पनि धेरैचोटि हिउँ खेलेको छौँ, तर अहिले चाहिँ हिउँ पर्ने सिजन चाहिँ होइन, तर यो हरियाली हुने सिजन हो। देख्न सक्नुहुनेछ गाइस तपाईँहरूले। अह मलाई यस्तै ठाउँतिर बस्न मन छ क्या, बस्थ्यौँ कि क्या हेर्दै। गाइस हेर्नु न हौ, हेर्नु न स्वर्ग, हेर्नु न स्वर्ग, ताप्लेजुङको स्वर्ग हेर्नु न गाइस, यस्तो हरियाली डाँडा काँडा। आहा, यो ठाउँमा आउँदा त यस्तो आनन्द आउँछ नि गाइज। यो ठाउँमा आउन मन लाग्दैन तपाईँहरूलाई? कस्तो लाग्यो कमेन्ट गर्नु होला है। यहाँको यी सिनहरू, यहाँ पनि फिल्म खेल्दाखेरि यस्ता मुला कहाँ मनाङ मुस्ताङले जित्थ्यो हौ। ताप्लेजुङलाई अलिकति प्रचार नभएको मात्र पो त, नत्र त मारिँदैन नि। ए अलि मासतिर पनि गएर आउँ न त, हाम्रो कोही छैन। फाइनल्ली गाइस आइपुगेँ म सुकेटार एयरपोर्ट। ऊ पर गएर बस्छु एकछिन, एकछिन आफै बस्ने हो। माया नमार्नु। यस सुकेटार, सुकेटार बवाल हो। यहाँ तल चाहिँ कहाँ जाने रोड बनाएको गाई चाहिँ तल चाहिँ। सुकेटारको एयरपोर्ट देख्न हेर्नुहुन्छ साथीहरू? उफ पर ए हुस्सुले केही नै देखिँदैन। आम्मामा। अस्ताउँदै गरेको घामसँग हाम्रो सुकेटार बजारको नजारा देख्न सक्नुहुनेछ है। पानी पनि पाउला जस्तो छ हौ। यहाँनिर मैले अघि उँभो जाँदा एउटा फोटो देखिरहेको थिएँ हौ। यी कस्तो बवाल बनाइदिएको रहेछ क्या मासलाम। सुकेटार एयरपोर्ट बजार अनि उँभोपट्टि यो के अरे गुप्ते देउराली हुँदै आमामामामा त काफ्लेपाटी तल्लो फेदी माथिल्लो फेदी गर्दै माथि ताप के अरे पाथिभरा ट्याक्क निकालेको रहेछ। अनि कञ्चनजङ्घा माथि ठुलो हिमाल पनि देखाएको रहेछ। यसलाई चाहिँ एउटा फोटो खिचेर जाउँ न त होइन। अनि कस्तो खिचौँ हौ, यस्तरी खिचौँ, दामी तरिकाले खिचौँ भनेको भएन क्या हौ। ए बवाल बनाएर रहेछ बवाल। कसको आर्ट हो यो? निलमको रहेछ।